पनि धन्यवाद, धन्यवाद। मलाई विश्वासको साथ पढ्न दिएकोमा। अनि हाम्रो विश्वासको साथ चाहिँ म पढिदिनेछु। म विश्वास गर्दछु।
म विश्वास गर्दछु।
एक परमेश्वर, सर्वशक्तिमान पिता,
एक परमेश्वर, सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एक्लै पुत्र,
स्वर्ग र पृथ्वी, सृष्टि गर्नुहुने माथि, अनि उहाँका एक्लै पुत्र, हाम्रा प्रभु येशू ख्रीष्टमाथि,
हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो,
जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो,
कन्या मरियमदेखि जन्मनुभयो,
जसले पन्तियस पिलातसको
जसले पन्तियस पिलातसको
अधीनमा दुःख भोग्नुभयो,
अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, अनि गाडिनुभयो,
जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट
तेस्रो दिनमा मरेकाहरूबाट बिउताउनुभयो, स्वर्गमा चढी जानुभयो, अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ।
बिउताउनुभयो, स्वर्गमा चढी जानुभयो, अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु।
म विश्वास गर्दछु।
पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि,
पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बर जीवनमाथि।
पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि, र अजम्बर जीवनमाथि। आमेन।
आमेन।
बहिनी, त्यो भिडियो घुमाउनु न यसरी सबै आउने गरी।
धन्यवाद। यसको समयभन्दा जानुभन्दा अगाडि हामी यसरी यशायाह 63 को 7 पदलाई हामी यसरी हेर्नेछौँ। यहाँ लेखेको छ, परमप्रभुले हाम्रा निम्ति गर्नुभएका सबै कार्यहरू अनुसार जसको निम्ति उहाँलाई प्रशंसा दिनुपर्दछ। उहाँले गर्नुभएको दयाको विषयमा बताउनेछु। उहाँको करुणा र धेरै दया अनुसार उहाँले इस्राएलीहरूको घरानाको निम्ति धेरै असल कार्य गर्नुभएको। उहाँले भन्नुभयो, निश्चय नै यी मेरा प्रजा हुन्, ती छोराहरू जसले मलाई धोका दिने छैनन्। त्यसैले उहाँ तिमीहरूका मुक्तिदाता हुनुहुन्छ। आमेन। साँच्चै नै आज यहाँ भनेको छ, आज परमेश्वरलाई चाहिँ आज हामी धन्यवाद चढाउँ, कारण उहाँ योग्य हुनुहुन्छ। स्तुति, प्रशंसा अनि आराधना भक्तिको योग्य हुनुहुन्छ। हामी यस गरी हाम्रा शारीरिक आँखाहरू बन्द गर्नेछौँ र हामी यस गरी हाम्रो आत्मिक आँखा खोलेर हाम्रो परमेश्वरलाई धन्यवाद चढाउनेछौँ, कारण उहाँ सियोनको राजा हुनुहुन्छ अनि उहाँको दया आज हाम्रो जीवनभन्दा श्रेष्ठ। हामी त्यस कारणले आज हाम्रो परमेश्वरलाई हामी धन्यवाद चढाउनेछौँ। आउनुहोस्, हामी यस गरी 30 र 31 नम्बरको कोरसलाई गाएर आजको प्रशंसा हामी अगाडि बढाउनेछौँ।
तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुतिमा गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दामा, हात उचाल्दछु, तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुतिमा गर्छु, भन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुतिमा गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। लजाउँ
साँच्ची नै उहाँलाई हामी यसरी धन्यवाद चढाउनेछौँ। उहाँको प्रेमलाई हामी सम्झनेछौँ र उहाँलाई हामी धन्यवाद चढाउनेछौँ। आज हाम्रो हुनुपर्ने क्रुसमा उहाँ स्वयं मर्नुभएको छ। हामी त्यसको निम्ति उहाँलाई हामी धन्यवाद चढाउनेछौँ। साँच्चीमै जिउँदो परमेश्वर हुनुहुन्छ। आज हामी त्यसको निम्ति उहाँलाई धन्यवाद चढाउनेछौँ। उहाँले त्यो हामीलाई आकाशभन्दा अग्लो, त्यो सागरभन्दा उहाँको प्रेमलाई वर्णन गर्न सक्दैन। त्यति धेरै प्रेम दिनुभएको छ। हामी त्यसको निम्ति उहाँलाई धन्यवाद चढाउनेछौँ। साँच्ची नै हामी यसरी उहाँलाई ताली बजाएर धन्यवाद चढाउनेछौँ। जब हामी अशान्तिमा हुन्छौँ अनि उहाँले आज हामीलाई सुन्नुहुन्छ। आज हाम्रो प्रार्थनालाई सुन्नु। जब हामी दुःखमा हुन्छौँ, तब हामी अशान्तिमा हुन्छौँ अनि उहाँ हाम्रो एकमात्र सहारा हुनुहुन्छ। हामी त्यसको निम्ति उहाँलाई धन्यवाद चढाउनेछौँ। आज हाम्रो बिन्ती सुन्नुहुने हाम्रो परमेश्वरलाई हामी धन्यवाद चढाउनेछौँ। साँच्ची नै प्रभु, तपाईँ कति महान हुनुहुन्छ, आज तपाईँको प्रेमको निम्ति, तपाईँको विश्वासनीयताको निम्ति तपाईँलाई म धन्यवाद चढाउनेछु। हाम्रो माझमा उपस्थित हुनुभएको होस्, तपाईँ उपस्थित हुनुभएको होस्। प्रभु, तपाईँ हाम्रो माझमा आउनुहोस्, तपाईँ हाम्रो बोल्नुभएको होस्।
प्रभु छुनुहुन्छ परमेश्वरले
प्रभु, आज तपाईँले हामीलाई छुनुभएको होस्।
तपाईँहरूलाई।
प्रभु, तपाईँ हाम्रो जब हामी एक्लै हुँदाखेरि, जब हामी अशान्तिमा हुँदाखेरि तपाईँ प्रभु, तपाईँलाई धन्यवाद चढाउनेछु। साँच्ची नै प्रभु, तपाईँलाई म धन्यवाद चढाउनेछु। साँच्ची नै हामी यसरी सबैजना मनमा नै मरण गर्नेछौँ। साँच्ची नै आज प्रभुले आज हामीलाई छुँदै हुनुहुन्छ अनि प्रभु आज हाम्रो जीवनमा आउँदै हुनुहुन्छ। साँच्ची नै उहाँलाई हामी हृदयको ढोका खोलेर यसरी उहाँलाई धन्यवाद चढाउनेछौँ। साँच्ची नै उहाँको प्रेमको गहिराइ उहाँले हामीलाई आकाशभन्दा अग्लो, त्यो सागरभन्दा गहिरो प्रेम गर्नुभएको छ। उहाँ मुर्दालाई बिउताउनुहुने परमेश्वर हुनुहुन्छ। हामी त्यसको निम्ति उहाँलाई धन्यवाद चढाउनेछौँ। साँच्ची नै प्रभु, तपाईँलाई म धन्यवाद चढाउनेछु। साँच्ची नै प्रभु, तपाईँले आज मलाई कति धेरै प्रेम गर्नुभएको छ। तपाईँको प्रेमलाई म कहिले पनि वर्णन गर्न सक्दिनँ। आज मलाई त्यति धेरै प्रेम गर्नुभएको छ। प्रभु, तपाईँलाई म धन्यवाद चढाउनेछु। तपाईँ हाम्रो माझमा आउनुभएको होस्। आज हाम्रो प्रशंसा तपाईँ रमाउनु भएको होस्, तपाईँ खुसी हुनुभएको होस्, कारण तपाईँ योग्य हुनुहुन्छ। स्तुति, प्रशंसा अनि आराधना भक्तिको योग्य परमेश्वर, तपाईँलाई म धन्यवाद चढाउनेछु। साँच्ची नै आज तपाईँले आज हामीलाई सदा सदा प्रेम गर्नुहुन्छ। आज तपाईँले आज हामीलाई नाम काडिकन बोलाउनुहुन्छ। प्रभु, तपाईँलाई म धन्यवाद चढाउनेछु। साँच्ची नै तपाईँले आज हाम्रो बिन्ती सुन्नुहुन्छ। प्रभु, आज तपाईँलाई म धन्यवाद चढाउनेछु। आज मलाई, आज तपाईँहरूलाई आज परमेश्वरले आज उहाँको अँगालोमा बोलाउँदै हुनुहुन्छ, उहाँले बोलाउनुहुन्छ। हामी त्यसको निम्ति उहाँलाई धन्यवाद चढाउनेछौँ। साँच्चै प्रभु, तपाईँ कति महान हुनुहुन्छ। तपाईँलाई म धन्यवाद चढाउनेछु। साँच्चै नै प्रभु, तपाईँलाई म धन्यवाद चढाउनेछु। आज हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउनेछु। साँच्चै प्रभु, तपाईँलाई म धन्यवाद चढाउनेछु।
स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ।
साँच्चै प्रभु, तपाईँलाई म धन्यवाद।
स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। प्रभु हाम्रा
परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँदैछु। साँच्चै नै प्रभु, आज तपाईँको प्रार्थना र बिन्ती माथि जानेछ अनि उत्तर लिएर तल आउनेछ। साँच्चै नै जब हामी अशान्तिमा थियौँ, जब हामी दुःखमा थियौँ, जब हामीले तपाईँलाई पुकार गर्यौँ, तपाईँले हाम्रो पुकार सुन्नुभयो। तपाईँलाई म धन्यवाद चढाउँदैछु। आज हामीलाई भरिपूर्ण जीवन हामीलाई दिइकन आज अनन्तसम्म प्रेम गर्नुभयो। अनि साँच्चै नै आज त्यो कहिले नछाड्ने अनि कहिले नत्याग्ने परमेश्वर, तपाईँलाई म धन्यवाद चढाउँदैछु। साँच्चै नै प्रभु, तपाईँलाई म धन्यवाद चढाउँदैछु। साँच्चै नै एक मात्र व्यक्ति हुनुहुन्छ जसले तपाईँलाई बुझ्नुहुन्छ अनि उहाँ येशू मात्र हुनुहुन्छ। प्रभु, तपाईँलाई म धन्यवाद चढाउँदैछु। यो समयको निम्ति, यो प्रशंसाको साँच्चै नै योग्य बनाउनु भएको निम्ति तपाईँलाई म धन्यवाद चढाउँछु। आज हामीले मात्रै आज विश्व मण्डलले चाहिँ तपाईँको महिमा र तपाईँको प्रशंसा गरिराख्नु भएको छ। आज हाम्रो प्रशंसा अनि त्यो सियोनमा सुगन्धित धूपको बासना सरी उम्रिन सकेको होस्। प्रशंसा र धन्यवादको भेटीहरू चढाउँछु यस प्रभु उच्च अनि पवित्र नाउँमा। आमेन।